अध्यक्षज्यू, आज असार 15 राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिनको अवसरमा सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मानो खाएर मुरी उब्जाउने नेपाली किसानको परिश्रम, त्याग र उत्पादनशीलताको प्रतीक हो। कृषि प्रधान देश नेपालमा धान केवल एक बाली मात्र होइन, हाम्रो अर्थतन्त्र, संस्कृति र जीवनशैलीसँग जोडिएको महत्त्वपूर्ण आधार हो। तर विडम्बना, आज पनि किसानले समयमा मल, बिउ, सिँचाइ प्रविधि र बजारको अभाव झेलिरहेका छन्। किसानको श्रमको उचित मूल्य सुनिश्चित नगरी कृषि क्षेत्र विकास सम्भव छैन। यस अवसरमा म सरकारसँग किसान मैत्री नीति, कृषि आधुनिकीकरण, उत्पादनको उचित मूल्य तथा खाद्य सुरक्षाको सुनिश्चितताका लागि थप प्रभावकारी कार्यक्रम ल्याउन आग्रह गर्दछु। देशको अन्नदाता किसानप्रति उच्च सम्मान व्यक्त गर्दै सम्पूर्ण नेपालीमा राष्ट्रिय धान दिवसको शुभकामना व्यक्त गर्दछु। सम्माननीय अध्यक्षज्यू, आज म यो सम्मानित सदन मार्फत देशभरका भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी, एकल महिला, अपाङ्ग भएका नागरिक, दलित, ज्येष्ठ नागरिक, बालबालिका तथा सीमाकृत समुदायको अत्यन्त गम्भीर र संवेदनशील विषय उठाउन चाहन्छु। आज देशका विभिन्न स्थानमा जबरजस्ती उठीबास गराउने, घर भत्काउने र वैकल्पिक व्यवस्था बिना नागरिकलाई सडकमा पुर्याउने घटनाहरू बढिरहेका छन्। विकासका नाममा नागरिकको मानवीय संवेदनालाई बेवास्ता गरिनु कुनै पनि लोकतान्त्रिक राज्यका लागि शोभनीय हुन सक्दैन। सम्माननीय अध्यक्षज्यू, संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्ने अधिकार, आवासको अधिकार, सामाजिक न्याय र सामाजिक सुरक्षाको प्रत्याभूति गरेको छ। तर व्यवहारमा हामीले के देखिरहेका छौँ? डोजर चल्नु अघि समाधान खोजिँदैन, संवाद गरिँदैन, पुनः स्थापनाको व्यवस्था गरिँदैन। घर भत्किएपछि मात्र पीडा देखिन्छ। यो अवस्थामा अत्यन्त दुःखद छ। म सरकारसँग सोध्न चाहन्छु, एकल महिलाको टाउको माथिको छानो भत्काएर राज्यले कुन न्यायको अभ्यास गरिएको छ? अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, दलित र बालबालिकालाई खुल्ला आकाशमुनि बस्न बाध्य बनाउनु संविधानको कुन व्यवस्थासँग मेल खान्छ? वैकल्पिक आवास पुनः स्थापना र जीविकोपार्जनको व्यवस्था नगरी गरिएको उठीबासलाई सरकारले कसरी न्यायोचित ठान्छ? सम्माननीय अध्यक्षज्यू, भूमिहीन र सुकुम्बासी नागरिक राज्यका शत्रु होइन, उनीहरू पनि यही देशका नागरिक हुन्। उनीहरूलाई अपराधी सरह व्यवहार गर्नु समाधान होइन। समस्या समाधानको आधार संवाद, कानुन प्रक्रिया, न्यायोचित पुनः स्थापना र मानवीय व्यवहार हुनुपर्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, वैकल्पिक पुनः स्थापनाको व्यवस्था नगरी कुनै पनि नागरिकलाई उठीबास नगरियोस्। वास्तविक भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान गरी जग्गा व्यवस्थापनको कामलाई शीघ्र निष्कर्ष पुर्याइयोस्। एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित, ज्येष्ठ नागरिक र बालबालिका भएका परिवारका लागि विशेष संरक्षण र पुनः स्थापनाको व्यवस्था गरियोस्। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारबीच समन्वय गरी दीर्घकालीन भूमि व्यवस्थापन नीति लागू गरियोस्। बल प्रयोग होइन, संवाद समिति र सामाजिक न्यायका आधारमा समस्या समाधान गरियोस्। सम्माननीय अध्यक्षज्यू, घर भत्किएपछि सबैभन्दा ठूलो पीडा कसलाई परेको छ? विद्यालय जाने बालबालिका आज नियमित रूपमा विद्यालय जान पाएका छैनन्। उनीहरूको किताब, कापी, पोसाक र पढ्ने वातावरण सबै नष्ट भएको छ। उनीहरूको भविष्य अन्यलमा परेको छ। दीर्घ रोग बिमारीहरूले नियमित सेवन गर्नुपर्ने औषधि गुमाएका छन्। कतिपय उपचारबाट वञ्चित भएका छन्। जीवन रक्षक औषधि समय समयमै लिन नसक्ने अवस्थामा पुगेका छन्। एकल महिलाहरू आफ्ना साना छोराछोरीहरूलाई काख च्यापेर खुल्ला आकाशमुनि रात बिताउन बाध्य छन्। ज्येष्ठ नागरिकहरू आफ्नो जीवनको अन्तिम घडीमा सुरक्षित आश्रय खोज्दै भौतारिन बाध्य भएका छन्। अपाङ्गता भएका नागरिकहरूका लागि त यस्तो अवस्था झन असहाय बनेको छ। सम्माननीय अध्यक्षज्यू, म यही के यही हो सामाजिक न्याय? के यही हो संविधानले प्रत्याभूति गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार? के विकास भनेको गरिबको घर भत्काएर मात्र सम्भव हुन्छ? म सरकारलाई स्पष्ट रूपमा भन्न चाहन्छु, डोजरले घर भत्काउन सक्छ, तर राज्यले नागरिकको आशा र विश्वास भत्काउने अधिकार पाएको छैन। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, बालबालिकाको शिक्षा तत्काल पुनः सञ्चालन हुने व्यवस्था गरियोस्। दीर्घरोगी, गर्भवती महिला, अपाङ्ग भएका व्यक्ति र ज्येष्ठ नागरिकका लागि तत्काल स्वास्थ्य सेवा र औषधिको व्यवस्था गरियोस्। सबैभन्दा पीडित दलित, विपन्न, एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति तथा श्रमजीवी वर्गले भोगिरहेका छन्। उनीहरूको समस्या केवल जग्गाको मात्र होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी र सम्मानित जीवनसँग जोडिएको विषय हो। तथ्याङ्क सङ्कलन भए तर नागरिकले अझै लाल पूर्जा र स्थानीय बसोबासको सुनिश्चित पाउन सकेका छैनन्। सम्मान्य अध्यक्षज्यू, गरिब, भूमिहीन र सीमाकृत नागरिकको आँसु पुछ्न नसक्ने राज्य लोकतान्त्रिक र न्यायपूर्ण राज्य हुन सक्दैन। त्यसैले यो विषयलाई केवल प्रशासनिक प्रक्रियाको रूपमा होइन, मानव अधिकार, सामाजिक न्याय र नागरिक सम्मानको विषयका रूपमा हेरी तत्काल समाधानका लागि सरकार अग्रसर होस् भन्ने माग गर्दछु। सम्मान्य अध्यक्षज्यू, आज म अत्यन्तै गम्भीर र संवेदनशील विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि लोकतान्त्रिक राज्यको पहिलो दायित्व आफ्ना नागरिक, विशेष गरी बालबालिकाको जीवन, सुरक्षा, शिक्षा र सम्मानको रक्षा गर्नु हो। नेपालको संविधानले बालबालिकालाई हिंसा, शोषण र दुर्व्यवहारबाट मुक्त रहने मौलिक हक प्रदान गरेको छ। साथै नेपालले अन्तर्राष्ट्रिय रूपमा बाल अधिकार संरक्षणका प्रतिबद्धताहरू पनि गरेको छ। तर पछिल्ला घटनाक्रमले राज्य आफ्नो यही दायित्व पूरा गर्न सफल भएको छ कि छैन भन्ने गम्भीर प्रश्न उठाएको छ। यदि राज्यका निकायको निर्णय कार्य वा लापरवाहीका कारण बालबालिकाको शिक्षा, स्वास्थ्य, सुरक्षा वा सम्मानमा प्रतिकूल असर परेको छ भने त्यसको जिम्मेवारीबाट सरकार पन्छिन मिल्दैन। सम्मान्य अध्यक्षज्यू, बालबालिकाको मानव अधिकारमाथि कुनै पनि प्रकारको आघात स्वीकार्य हुन सक्दैन। कानुनभन्दा माथि कोही पनि हुँदैन। सरकारमा रहेको दल होस् वा प्रतिपक्ष, राज्यका निकाय हुन् वा अन्य कुनै संस्था, सबै कानुनको सम्मान दायराभित्र रहनुपर्छ। त्यसैले यस घटनाको निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिन गरी दोषी देखिने जो कोहीलाई कानुन बमोजिम कारबाही गर्नुपर्छ। म नेपाल सरकारसँग स्पष्ट रूपमा जान्न चाहन्छु, यस घटनाबारे सरकारले के छानबिन गरेको छ? पीडित बाल बालिकाको अधिकार संरक्षणका लागि के कदम चालिएको छ? दोषीलाई कानुन दायरामा ल्याउन सरकारले के कार्ययोजना बनाएको छ र भविष्यमा यस्ता घटना दोहोरिन नदिन के संस्थागत सुधार गरिँदैछ? सम्मान्य अध्यक्षज्यू, बालबालिका आँसुमा राजनीति गर्नु हुँदैन। उनीहरूको भविष्य, सुरक्षा र अधिकार कुनै दल, सरकार वा व्यक्तिको स्वार्थभन्दा माथि हुनुपर्छ। त्यसैले सरकारसँग म जोरदार रूपमा माग गर्दछु, यस घटनाको सत्य तथ्य सार्वजनिक गरियोस्, पीडितलाई न्याय सुनिश्चित गरियोस् र दोषी जोसुकै भए पनि कानुन बमोजिम कारबाही गरियोस्। यही नै लोकतन्त्रको मर्म, संविधानको भावना र विधि शासनको वास्तविक परीक्षा हो। हस्त, धन्यवाद। जय नेपाल।